साथीहरू सबैजनालाई नमस्ते, गुड मर्निङ। अनि सन्चै हुनुहुन्छ होला हजुरहरू सबैजना। मलाई चाहिँ हल्का हल्का रुगा लागेको छ। अनि स्वागत छ मेरो आजको नयाँ भिडियोमा हजुरहरू सबैजनालाई। अनि आज चाहिँ म गाउँ जानको लागि तयारी गर्दैछु साथीहरू पूजामा। अनि आजको दिनमा के के हुन्छ हजुरहरूलाई पक्कै नै सेयर गर्नेछु साथीहरू। अन्तिमसम्म भिडियोहरू साथ दिनु होला है त भन्न अब चाहिँ हामी पोखराबाट गाउँतर्फ लागेको आज पूजाको लागि। कुल पूजा भन्नुभएको थियो के अरे खै अहिले चाहिँ हामी कसरीमा आइपुग्नै लाग्यो। बाटो कस्तो छ माथिको खै, छाचोकसम्म त गएको थियो, राम्रै थियो के अरे, त्यहाँभन्दा माथि कस्तो छ। टाढा छ साथीहरू, टाढा तप्राङ हो हामी जाने चाहिँ तप्राङ। जाडो छ, जाडो जाडो। ल अहिले चाहिँ हामी काभ्रे डाँडा कटिसकेको छौँ। अब हामी थाक्को यता उकालो छाचोक जाने बाटोतिर लाग्दैछौँ। यताबाट यो बाटो नै अब कतिचोटि देखाउने त। ल यताबाट चाहिँ ज्याउँदु ताङतिङ जान्छ, यताबाट चाहिँ छाचोक सिक्लेस खिलाङ तप्राङ जान्छ है त साथीहरू। ल हामी चाहिँ यतापट्टि लाग्यौँ, छाचोकतिर लाग्यौँ हामी चाहिँ तप्राङ जाने हो। यस्तो राम्रो देखिन्छ गाउँको सिन, गाउँमा आए छुट्टै आनन्द हुन्छ। चिसो हावा फेरि यति चिसो। लाम डाँडा हो यो, लाम डाँडा रे। अन्त यस्तो यस्तो पहाडको टुप्पा टुप्पामा घर छ। नेपाल कति सुन्दर छ साथीहरू, हेर्नु त। हिमाल पनि देखिन्छ साथीहरू। अहिले हजुरहरूलाई म हिमाल पनि देखाउँछु। यहाँबाट हल्का हल्का मात्र देखेछ, म माथि गएपछि त राम्रो देखिन्छ होला। अस्ति नै पनि मैले एकचोटि हजुरहरूलाई देखाएको थियो अर्को भिडियोमा, पहिलाको भिडियोमा। विजयपुर रे ऊ माथिको डाँडा जुम गर्न मिलेन साथीहरू, एउटा हातले यता समात्नु पर्यो। अब चाहिँ हामी छाचु गाउँ आइपुग्नै लागेको छ। त देखिएको तर कुहिरोले ढाकेछ साथीहरू। ल यतापट्टि फेरि याङजुको डाँडा, वार्चुक लमतरीको डाँडा देखिएछ। धनबास स्कुल छाचोकको हाम्रो बुढाज्यूहरू पढ्नुभएको स्कुल। मौजा मोरिया त पारीको मौजा मोरिया गाउँ हो। म पनि त्यहाँ गएको छैन साथीहरू, बुढाले भन्नुभएको है मलाई चाहिँ, मलाई थाहा। यता लमतरी डाँडा अलिअलि देखेको छ। अनि अलिअलि बादल लागेको छ कि आज तुवालो, त्यही भएर प्रष्ट देखेको छैन। अनि अहिले चाहिँ हामी छाचो गाउँ आइपुग्यो, गुरुङ छाचोक गाउँ। यो त गुरुङ छाचोक गाउँ होइन त नि। ल गुरुङ छाचोक गाउँ आइपुग्यो हामी चाहिँ। अब यो चाहिँ कट्नै लाग्यो, यहाँ वडा कार्यालय जाने बाटो। अब हामी छाचो गाउँ पनि कट्यो। यो वडा कार्यालय, वडा नम्बर 7 को वडा कार्यालय भवन। यस्तो स्वास्थ्य चौकी। हामी ऊ त्यो डाँडामा जानुपर्छ साथीहरू। My God, ल पहाडी लोकमार्गको बाटो हेर्नु त साथीहरू। ओहो खतरा बनाएछ। ल त्यो बाटो हो हाम्रो तल घर जाने, बुढोको घर। बाख्रा। ओहो बाख्रा कति धेरै। सिक्लेस जाने यही बाटो है साथीहरू, सिक्लेस जाने राम्रो छ बाटो, पिच छ। अब उता त मैले देखेको छैन कस्तो छ है, यता यता त राम्रो छ है त, आउनु होला। ल यो चाहिँ खते डाँडा भन्छ यो ठाउँलाई चाहिँ। हजुरहरूलाई आज मैले धेरै भ्यू देखाइदिने छु साथीहरू गाउँतिरको। यो चाहिँ समाजघर। हामी दसैँमा आउँदाखेरि, टिका लाउन आउँदाखेरि चाहिँ हामी यहाँबाट तल गएको थियो साथीहरू, यहाँबाट तल। अब चाहिँ हामी यहाँबाट माथि हो आज चाहिँ। ल साथीहरू हामी चाहिँ अहिले थाक्को गाउँको डाँडामा आइपुग्यौँ है। मेन गाउँ चाहिँ ठुलो गाउँ चाहिँ यता माथि हो है, पुरै देखेको छैन। यो चाहिँ थाक गाउँ हो। अनि यो चाहिँ थाक गाउँको डाँडाबाट देखिने दृश्य यस्तो छ, तर मौसम राम्रो छैन साथीहरू, प्रष्ट आएको छैन है। हामी आएको बाटो चाहिँ ऊ तल यो हो। हामी यत्रो चढ्यौँ, हामी यत्रो यहाँबाट हामी यत्रो उकालो आयौँ। मौसम अलि नराम्रो भएको कारणले त्यति प्रष्ट आएको छैन। यता चाहिँ स्कुल हो, बाटो चाहिँ राम्रो हो। ऊ सिक्लेस गाउँ देखेको छ, तर यहाँबाट चाहिँ दिन त्यति प्रष्टै छैन कि साथीहरू, त्यही भएर। अन्नपूर्ण संरक्षण क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। ल यताबाट यस्तो देखिन्छ है त। यताबाट मैले त्यति चिन्दैन कि यता ठाउँहरू। यो चाहिँ स्कुल हो, त्यही मन्दिर। हामी यो बाटो यस्तरी जाने हो। अब माथि चाहिँ वहाँ तल छ साथीहरू, माथि माथि खोला हेर्नु त। पहाडी लोकमार्गको बाटो त स्याठै देखेछ। डाँडा काँडाहरू हरियाली यस्तो राम्रो छ, तर मौसम राम्रो नभएको कारणले त्यति प्रष्ट आएको छैन है त साथीहरू। सिल्दु मन्दिर ए सिल्दु मन्दिर त्यो माथिको। अहिले त यस्तो ऊ त मूर्ति पनि बनाएर रहेछ। हामी चाहिँ थाहा गाउँ गरेर यतापट्टि आइसक्यौँ। हामी पुग्ने चाहिँ ऊ त्यो गाउँै गाउँ देख्नुभएको छ नि हजुरहरूले, त्यही हो हामी पुग्ने चाहिँ तप्राङ गाउँमा। जेठानीको घर हो माथिको, जेठानी दिदीको माइत सबभन्दा माथिको घर हो। ए यस्तो चिसो छ यो ठाउँ अब।
देखाइदियो।
हामी चाहिँ यताबाट हिँड्दै आएको अस्ति नै।
माथि तल।
तल हो नि। यहाँ बाबुको होटलनिर आइपुग्यो। ओइ कान्छी के गर्दैछौ? मगर कटेजनिर आइपुग्यो हामी चाहिँ। खाना आयो?
हजुर। घुम्ने।
ल यस्तो राम्रो भ्यू छ यतातिर चाहिँ, वाउ हरियाली। हामी चाहिँ ऊ त्यो मन्दिर त्यहाँ पूजा गरिराख्नु भएछ, मान्छेहरू जम्मा, मान्छे भिडभाड जम्मा।
अहिले उता घुमेर आउनु अहिले।
पुल पनि रहेछ।
बाटो त बिग्रिरहेछ है।
ल यहाँ त यस्तो खोला रहेछ, खोला तर्दैछ। म चाहिँ साथीहरू हामी चाहिँ कुल पूजा गर्ने ठाउँमा त आइपुग्यौँ, तर खै म त कसैलाई चिनिनँ। बुढो जाँदैछ के अरे आफ्नो पुसाइँलाई खोज्न। अब खै म त यता बाटोमा बसिरहेको। अनि यता यस्तो रमाइलो ठाउँ छ। ल कुलेन पूजा गर्ने ठाउँमा आइपुग्यो हामी चाहिँ। रोटी हाल्ने तन तयार हुँदै नाचेकै छैन त। फाइनल्ली पुसैसँग भेटेको अवस्था। उता जानुभयो पुसैँ चाहिँ। खै पुसैँ, खै खै पुसैँ उता गइसक्नु भएछ। अहिले देखाउँछु म हजुरहरूलाई पुसैँ। मान्छेहरू आउने जाने क्रम जारी नै छ। मजाले नाच्दा
अशोकको छोरा।
हाई गर्नु नि, हेलो गर्नु नि, हेलो।
बाई बाई। नरौ नरौ।
हिरो रहेछ हिरो। यहीँ बस न। ऊ मम्मी नाच्नु भएको छ, ऊ मम्मी नाच्नु भएको त्यहाँ।
बाबा खै बाबा? बाबा खै?
ए यहीँ बस अब, नजाऊ। अघि हामी आउँदा सेल पाक्ने स्टार्ट हुँदै थियो, अहिले चाहिँ यति पाकिसक्यो। नानीले ढाकिदियो त्यो नानी सेलरोटी धुवाँ आएर बस्नै सकेन। यहाँ चोखो भात पकाउँदो रहेछ क्या। ल हेर्नुहोस् त साथीहरू, गाउँतिर यस्तो मूलको शुद्ध पानी, यस्तरी मूलको पानी खाएको चिसो। पूजा हुँदैछ अनि हामी चाहिँ तपराङ गाउँतिर घुम्न जान लागेको साथीहरू। अब कहिले नै आएको थिएन नि त म, त्यही भएर मौकामा चौका दाउ छोपेको, चौका हानेको। तपराङ गाउँमा हामी घुम्दैछौँ साथीहरू। आज पहिलोचोटि आएको कि म तपराङ गाउँ, त्यही भएर एकदम नौलो लाग्यो मलाई, रमाइलो पनि भएछ। यो चाहिँ स्कुल रहेछ। अनि यता कहाँबाट देख्छ घरहरू खै, अब पहिलोचोटि आएको, पुरै गाउँ देखाउन पाए हुन्थ्यो। कहाँबाट घरहरू हेर्नु त, सागसब्जी।
कता कता
मेरो बुढो चाहिँ यताकै मान्छे भएर पनि एउटा केही नचिन्ने रहेछ, केही नचिन्ने रहेछ, बाटो धरी नचिन्ने नि साथीहरू। मैले बताइदिनु पर्यो, म गाइड बनेर हिँड्नु पर्यो। मादी गाउँपालिका 6मा छौँ हामी अहिले चाहिँ। हामी चाहिँ 7 हो, वडा नम्बर 7 हो, अनि यता चाहिँ 6। ल साथीहरू, हामी चाहिँ यहाँ अहिले तपराङमै छौँ है। तपराङको अलिक यतापट्टि आएर हामीले त्यो सिन हेर्न खोजेको खास गरी। त्यो गाउँलाई के भन्छ? त्यो गाउँलाई के भन्छ? खिलाङ, ए खिलाङ पार्चे हो रे है त्यो चाहिँ।
शिलाङ।
अनि उता सिग्लेस पनि हल्का देखेको छ, तर आज दिन राम्रो भएर नभएर दिन राम्रो छैन नि त, त्यही भएर त्यति प्रष्ट आएन साथीहरू, तुवालो लाग्छ। ल जति सक्छ हजुरहरूलाई देखाउने कोसिस गरेछु है त मैले। खिलाङ पार्चे अनि उता सिग्लेस देखेको छ हल्का हल्का। ताङतिङ चाहिँ कोल्टे पर्दो रहेछ, यतापट्ट डाँडाले छेकिँदो रहेछ। ताङतिङ चाहिँ देखिएन साथीहरू। कुनै दिन अब सिग्लेस पनि जानेछौँ हामी, हजुरहरूलाई देखाउने छु। सिग्लेस जाने बाटो चाहिँ यही हो, आउनु होला हजुरहरू पनि, राम्रै छ बाटो, आनन्द आउँछ हौ मलाई त यस्तो नौलो ठाउँमा आउन पाउँदा त। आज पुसाइँलाई अनि बहिनीहरूलाई भेट्यो कि भेटेन?
भेट्यो, भेटेर नि अब आकाश भात खाएर जाने अहिले हामी घुम्नको लागि।
चिया खायो है। ल चिप्ली गाउँ पनि हजुरहरूलाई आएको बेलामा देखाइहाल्छु है त एकचोटि। यता पनि रहेछ गाउँहरू त, अब के के हो मैले चिनेन, चिन्ने मान्छेहरूले भनिदिनु होला है के ठाउँ हो। ए तपराङको भाले गाउँ हो रे है साथीहरू, तपाईँहरू कोही हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला। यहाँ त यस्तो पो रहेछ त,
बस
बस त यहाँ पो। ए गाउँमै पुग्न नसके पनि ल यहाँबाट चिप्ली गाउँ पनि देखाइदिएको छु हजुरहरूलाई।
धेरै त छैन, त्यो तल तल ऊ बस आउँदै रहेछ।
सक्दो कोसिस गरेको छु देखाउनलाई प्रयास गरेको छु साथीहरू। अब वहाँ त जान सकिएन, धेरै नै रहेछ कि तपराङबाट। हेर्नु त साथीहरू कति राम्रो घाँसको झ्यालझुलहरू, आमामामामै। ए यस्तो घाँसहरू के के घाँस हो कि के हो, घाँसै हो नि सबै। यहाँबाट फर्किएको साथीहरू उता जान सकिएन है, टाढै रहेछ। यो मला हो, ओके हेरा भन्छ हामीले, हेरा है। यतातिर धेरै नपाउँदो रहेछ, हाम्रो माइततिर त बेसरी पाउँछ। ल अब हेरा पाक्ने बेला भयो नि त। यी हेर्नु त, यहाँ मैले यत्रो आयो हामी, मैले यहाँ मात्रै देखेँ है हेरा चाहिँ। अब बेसरी पाक्छ हाम्रो माइतमा यस्तो हेरा चाहिँ, हामीले चुक पनि बनाउँछौँ कि यसको। यतातिर चाहिँ धेरै नहुँदो रहेछ। यी हेरा हेर्नु त, नसकेर यो छोडेको हो कि। ल हेरा टिप्न जानु लाग्यो। मला भन्छ कसैले, कसैले हेरा भन्छ, हामीले चाहिँ हेरा भन्थ्यौँ के। ओ हेर्नु त झ्याप्प, ऊ त अर्कै थियो हो त्यहाँ, ऊ त्यो अर्कै थियो, यहाँ नि रहेछ क्या।
झप्प परेको। यहाँ त सक्छु भनेर चढ्न खोज्यो त। लड्ला लड्ला, बाँदर जस्तै भयो, बाँदर जस्तै भयो मेरो बुढो त, बाँदर जस्तै भयो। ला भाँचे भाँचे त्यत्रो डाला हेर चाहिँ भाँचे भाँच्न लाग्यो। ल ल ल ल ल ल ल ल ल, फेरि फोन आयो। मैले चाहिँ हेरा पाइसकेको छु। वाउ, कस्तो मिठो हुन्छ, अमिलो टक, अमिलो टक्क गरेर खाने। अब सकेन, तपाईँ त रुखमा चढ्न सक्छ, झर्न सक्दैन, भिरमा उक्लिन सक्छ, होर्लिन सक्दैन। के हो तपाईँ त्यस्तो उल्टो कसरी आयो? यतापट्टि खुट्टा राख्नु न हौ, तपाईँ त मैला लाग्छ न, कुरै हुन्छ त। अनि ल साथीहरू, यी म अब यो हेरा खान्छु है त। कोही पाके छ कोही पाके छैन है। म चाहिँ यो पाकेकै हाँगा खान्छु है त। ल अमिलो हुन्छ कि यो?
गालै चिरा
अमिलो हुन्छ क्या?
हो नि, बिख पर्ला है।
कोही त नपाकेको रहेछ। हेरा
फुल जस्तो हो त,
अमिलो ट्वाक।
ल
वाउ, अब देखाउँदै लाने सबैलाई। ल हेर, मैले यस्तै किन्छौँ भयो, ढिलो भयो। अब उहाँ पूजाको ठाउँ, पूजा गर्ने ठाउँ जाने, अनि खाना पाएको छ भने खाने, नत्र जाने घर। हामी चाहिँ गाउँको अर्ग्यानिक सिमी यहाँ झ्याङ देखेर पक्का पनि यहाँ बेच्छ होला भनेर सोधेको त, अँ बेच्छ अरे, त्यही भएर मेरो बुढो जानुपर्छ। गाउँको सिमी मलाई बेसरी मनपर्छ क्या, तपराङमै हो। पूजा गर्ने होला नि, पूजा हुँदैछ साथीहरू, पूजा। भोकले हैरान पऱ्यो। साथीहरू बल्ल बल्ल हामीले रोटी पाएँ बिहानबाट वेटिङमा बस्दा बस्दा। खाना त कहिले कहिले खाना त भ्याउँदैन होला हामी। मलाई रोटी खानु दिएन यो दुईजनाले, मलाई रोटी खानु दिएन यो दुईजनाले, मलाई रोटी खानु दिएन। ल सबै खाइदियो। म जहाँ जान्छ कुकुर आउँछ मेरो साथी। कुकुरले किन माया गर्छ मलाई? कालु कति ठुलो खैरे, कुकुरहरूले घेरिहाल्छ मलाई त। चिन्छ अरे क्या यिनीहरूले माया गर्ने मान्छे, आफ्नो माया गर्ने मान्छे चिन्छ अरे कुकुरले। यति धेरै रोटी खाइसक्यो, मलाई खानै दिएन यो दुईटाले। अझ यस्तो मासुम चेहेरा। ल अब चाहिँ हामी यहाँबाट जान लागेको, खाना खान ढिलो भयो है। खाजासाजा खायो, रोटी चिया। 3 बज्न लागेछ, हामी जान लागेको, पोखरा फर्किन लागेको। अब वनतिर मात्रै पस्ने, वनतिर मात्रै पस्ने, फेरि कुचा थुत्न लाग्यो यहाँ, बाटोमा फर्किन लागेको। यी साथीहरू, हामीले बाटो बाटो कुचो थुतेर यति बनायो, अझै बुढो थुत्दैछ, मान्दैन। भयो अब पुग्यो भनेको कति नमान्ने। ए कति छ कति छ नि त यहाँ बाटो बाटो कुचो त। लपक्कै छ। हामी त बाटो बाटो कुचा थुत्दै गाउँ आएको फाइदा यही हो साथीहरू। है साथीहरू, अहिले चाहिँ घर आइपुग्यौँ हामी चाहिँ। आज सिमी पायो, यस्तो राम्रो सिमी है गाउँको। ओहो वाउ, हेर्नु त सिमी किनेर भने नि पाइयो भनौँ न, गएर प्रगति गरेको यो। हेरा यो पनि पायौँ, अनि यहाँ पनि छ है।
यति छ। आजलाई भने मेरो भिडियो यति नै हुन्छ होला साथीहरू। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला प्लिज साथीहरू, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु है त साथीहरू। ल त आजको लागि भने मेरो भिडियो यति नै, बाई बाई।